नमस्कार, म डाक्टर सरोज सापकोटा। म यस राष्ट्रिय पशु प्रजनन् तथा आनुवंशिक अनुसन्धान केन्द्र, यो चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको एउटा केन्द्र हो। यसमा चाहिँ वैज्ञानिकको रूपमा चाहिँ विगत 15 वर्षदेखि कार्यरत छु। मैले रैथाने कुखुरामा चाहिँ विगत 12 वर्षदेखि अध्ययन अनुसन्धान गर्ने काम गरिरहेको छु। त्यो क्रममा चाहिँ मैले नेपालका विभिन्न भौगोलिक क्षेत्रहरूबाट र विभिन्न तपाईँको यो हाम्रो तराई, पहाड र हिमालबाट चाहिँ कुखुराहरू, रैथाने कुखुराहरू, त्यसमा साकिनी, घाँटी खुइले, प्वाख खुल्टे चाहिँ सङ्कलन गरेर हाम्रो यो राष्ट्रिय पशु प्रजनन् तथा आनुवंशिक अनुसन्धान केन्द्रको चाहिँ कुखुरा फार्ममा ल्याएर यसको चाहिँ विगत 12 वर्षदेखि अनुसन्धान गरिरहेको छु। त्यो गर्ने क्रममा चाहिँ मैले अहिले हाल हामीसँग भएका यी तिनै जातका कुखुराहरूको चाहिँ उत्पादन क्षमतामा चाहिँ अब यसको शारीरिक तौल र अन्डा उत्पादन चाहिँ हेर्ने क्रम जारी छ। अहिले साकिनी कुखुराको अहिले हामी तेस्रो पुस्तामा काम गरिरहेका छौँ। पहिलो पुस्ता किसानबाट ल्याएर त्यसको उत्पादन क्षमता हामीले त्यसको अनुसन्धान गऱ्यौँ र त्यहाँबाट चाहिँ उत्कृष्ट आएका बथानहरूलाई चाहिँ हामीले छनौट गरेर उत्कृष्ट भाले र उत्कृष्ट पोथी बीच चाहिँ प्रजनन गराएर हामीले चाहिँ पहिलो पुस्ता निकाल्यौँ र त्यसरी नै दोस्रो गर्दै अहिले तेस्रो पुस्तामा छौँ साकिनी कुखुराको भने हामी घाँटी खुइले र प्वाख खुल्टेको चाहिँ अहिले पहिलो पुस्तामा हामीले काम गरिरहेका छौँ र अहिले किसान कहाँबाट सङ्कलन गर्ने काम पनि जारी छ। र हामीले चाहिँ हरेक वर्ष तपाईँको विभिन्न ठाउँहरूबाट र विभिन्न हाम्रो यो इथनिक कम्युनिटी भन्छ हामीले, त्यो कम्युनिटीहरूबाट जस्तै मगर, तामाङ, थारू, दराई, जसले चाहिँ हाम्रो यो रैथाने कुखुराहरूलाई चाहिँ संरक्षण गर्ने कार्य गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ त्यो आफ्नो समुदायमा चाहिँ बाहिरबाट अरू जातका विदेशी जातका कुखुराहरू चाहिँ भित्राउनु हुँदैन। त्यही भएर हामीले त्यस ठाउँबाट कुखुराहरू, हाम्रो रैथाने कुखुराहरू सङ्कलन गरेर हाम्रो यो अनुसन्धान फार्ममा ल्याएर त्यसलाई छनौट गरेर र त्यहाँबाट उत्कृष्ट हामीले चाहिँ त्यसको जातीय शुद्धतालाई कायम राख्दै उत्पादन क्षमता चाहिँ वृद्धि गर्दै चाहिँ हामीले कार्य गरिरहेका छौँ। र त्यो गर्ने क्रममा चाहिँ अहिले रैथाने कुखुराको रङ अनुसार, त्यसको प्वाखको रङ अनुसार पनि हामीले चाहिँ त्यसको उत्पादन क्षमताहरू हेरिरहेका छौँ। जस्तो रातो साकिनी, कालो साकिनी, फुस्रे साकिनी र छिर्के मिर्के साकिनी भनेर अहिले हामीले चारवटा विभिन्न यो प्वाखको रङलाई चाहिँ छुट्याएर पनि त्यसको चाहिँ उत्पादन क्षमता, त्यसको तपाईँको हरेक महिना त्यसको शारीरिक तौलमा वृद्धि र त्यसको चाहिँ अन्डा उत्पादन र त्यसको पहिलो अन्डा पार्ने उमेर, त्यसमा चाहिँ हामीले अहिले तिनवटा कुरामा चाहिँ बढी फोकस गरेर काम गरिरहेका छौँ। र अर्को हामीले काम गरिरहेको चाहिँ रैथाने कुखुरामा ओथारो बस्ने गुण, जुन चाहिँ हाम्रो तपाईँको ग्रामीण किसानहरूलाई चाहिँ जुन आवश्यक गुण छ त्यो ओथारो बस्ने गुण, त्यसलाई चाहिँ कायम राख्दै हामीले चाहिँ त्यो किसानहरूको घर आँगनमा पनि त्यो वितरण केही ठाउँमा चाहिँ हामीले अनुसन्धानको लागि चाहिँ वितरण पनि गरेर त्यसको डाटाहरू, तथ्याङ्कहरू लिने काम चाहिँ जारी गरिरहेका छौँ। किनकि अहिले जति पनि तपाईँको यो विदेशी जातका यी गिरिराजा भयो, क्राइलर भयो, त्यसपछि आएर सोनाली भयो, यी जातहरू चाहिँ भित्रिने क्रम धेरै छ र किसानहरूलाई पनि सजिलो कस्तो भन्दाखेरि चल्ला नै घर घर पुर्याइदिने, होइन, टोकरीमा राखेर तपाईँको साइकलमा घर घर चल्ला पुर्याइदिने, उहाँहरूलाई चाहिँ सजिलो भयो। त्यो चल्ला किन्यो, हुर्कायो, अनि त्यसपछि बेच्नलाई सजिलो हुने। तर भविष्यमा चाहिँ कस्तो भन्दाखेरि ओथारो बस्ने गुणै हराउँदै जाने भयो हाम्रो रैथाने कुखुराहरूमा। त्यसले गर्दा चाहिँ उहाँहरूले सधैँ नै त्यो चल्ला किनिराख्नुपर्ने भयो, सधैँ निर्भरता भइराख्ने भयो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पनि अहिले महसुस गर्नुभएको छ, कृषक दाजुभाइहरूले पनि महसुस गर्नुभएको छ कि ए हामीलाई चाहिँ त्यो रैथाने कुखुराको जुन ओथारो बस्ने गुण छ त्यो चाहिँ कायम राख्नुपर्ने रहेछ नभए चाहिँ हामी सधैँ परनिर्भर हुने भइयो चल्ला किन्नको लागि भनेर चाहिँ उहाँहरूको चाहिँ अहिले माग छ। त्यो र यो ओथारो बस्ने गुण भएका कुखुराहरू चाहिँ हामीलाई उपलब्ध गराइदिनु पर्यो, त्यसका चल्लाहरू हामीलाई दिनु पर्यो भनेर चाहिँ उहाँहरूको माग छ। र त्यही मागलाई चाहिँ हामी तपाईँको ध्यानमा राखेर चाहिँ हामीले ओथारो बस्ने गुणलाई चाहिँ कायम राख्दै त्यसका चल्लाहरू पनि एउटा बथान बनाएर चाहिँ हामीले एउटा यहाँ राष्ट्रिय पशु प्रजनन् तथा आनुबंशिक अनुसन्धान केन्द्रको फार्ममा चाहिँ काम गरिरहेका छौँ। र त्यहाँबाट निस्केका चल्लाहरू चाहिँ हामीले केही भेगका जस्तै रसुवाको तपाईँको धुन्चे वरिपरिका किसानहरूलाई र हाम्रो नार्क टेक्नोलोजी भिलेजमा हाम्रो बरादीमा चाहिँ केही कृषकहरूलाई चाहिँ दिएर के त्यो गुण ओथारो बस्ने गुण कायमै छ त भनेर चाहिँ हामीले हेरिरहेका छौँ। यो अनुसन्धानको क्रममै छ यो। अहिले नै हामीले चाहिँ धेरै किसानहरूलाई चल्ला दिने अवस्थामा चाहिँ छैनौँ, तर हाम्रो भविष्यमा चाहिँ हाम्रो खुमलटार फार्मबाट चाहिँ यहाँबाट उत्कृष्ट चल्लाहरू चाहिँ हाम्रा नार्कका विभिन्न फार्महरू जस्तै परवानीपुरमा छ हाम्रो फार्म, हाम्रो तरारामा छ हाम्रो फार्म होइन, नार्कको फार्म, त्यो फार्महरू अनि त्यसपछि आएर पाखरीबासमा छ, ती फार्महरूमा चाहिँ यहाँबाट चल्ला दिएर अनि त्यो फार्मबाट चाहिँ कृषकहरूलाई चाहिँ हामी उपलब्ध गराउने चाहिँ कोसिसमा छौँ। यसको लागि केही समय लाग्छ, त्यो केही धैर्यता राखिदिनु हुन म कृषक दाजुभाइलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। यस्तो छ, अब रैथाने भन्ने बित्तिकै हामीले हरेक पशुपन्छी चाहिँ यिनीहरू वातावरण अनुकूलन भएका होइन, वातावरणमा चाहिँ अनुकूलन भएका, यसको एकदम सबभन्दा हामीलाई चाहिँ सबभन्दा राम्रो गुण चाहिँ त्यो भयो। र यो थोरै तपाईँको इनपुट भन्छ, हामीले थोरै दाना थोरै व्यवस्थापनमा पनि यिनीहरू चाहिँ उत्पादन दिन सक्ने क्षमता हुन्छन् यिनीहरू, र रोगसँग लड्न सक्ने, जस्तै अब सानातिना रोगहरूले चाहिँ यिनीहरूलाई त्यति असर गर्दैन। र यिनीहरूको चाहिँ त्यो चल्लाहरू मर्ने त्यो प्री चिक मोर्टालिटी भन्छ, त्यो चाहिँ साह्रै नै कम छ। त्यसले गर्दाखेरि हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ यो एउटा वरदानै हुन्छ होइन, रैथाने कुखुराहरू पाल्न चाहिँ। तपाईँको यसमा चाहिँ धेरै त्यस्तो रोगहरू लाग्ने, सखापै हुने, जस्तो बर्ड फ्लू आएर सखापै हुन्छ नि हाम्रो ब्रोइलर, त्यसपछि आएर लेयर्सका फार्महरू धराशायी हुने। यो लोकल कुखुरालाई चाहिँ त्यति साह्रो चाहिँ अरू रोगहरूले पनि तपाईँको धेरै नलाग्ने र चाहिँ पाल्न सजिलो र थोरै इनपुटमा पनि यिनीहरूले चाहिँ उत्पादन दिने र वातावरणमा चाहिँ अनुकूलन हुने, यी चार गुण चाहिँ तपाईँको हाम्रो रैथाने पशुपन्छीहरूको चाहिँ गुणहरू हुन्। ब्रोइलर लेयर भनेको, ब्रोइलर भनेको मासु उत्पादनको लागि हो, त्यो तपाईँको 40-42 दिनमा तयार हुन्छ। र लेयर्स भनेको चाहिँ अन्डा उत्पादनको लागि हो होइन, त्यो लामो समयसम्म त्यसको तपाईँको अन्डा उत्पादनका गुणहरूलाई समेटेर तपाईँको विकास गरिएका जातहरू हुन्। र ती चाहिँ तपाईँको कमर्सियल स्केलमा धेरै उत्पादन चाहिने अवस्थामा चाहिँ ती प्रयोग गर्नलाई ठिक छ, ठुला ठुला फार्महरूमा ती राखेर उत्पादन गर्नलाई ठिक छ भने हाम्रो रैथाने कुखुराहरू चाहिँ हाम्रो गाउँघरमा कृषकहरूलाई दुई चारवटा पालेर त्यो घरमा आवश्यक पर्ने प्रोटिनको मात्रा चाहिँ परिपूर्ति गर्नलाई चाहिँ तपाईँको उत्कृष्ट एउटा माध्यम हो जस्तो लाग्छ मलाई।